होला।
केही बिग्रिएको छैन। त्यस कारणले सुमनाजीले दिएको राजीनामा उहाँ अहिले पनि तीनवटा पदको जिम्मेवारीमा हुनुहुन्छ। उहाँ केन्द्रीय सदस्य हो, उहाँ शिक्षा विभाग प्रमुख हो, उहाँ सङ्घीय सांसद हो। त्यस कारणले चाहिँ हामीले एउटा सहमहामन्त्रीको पदबाट चाहिँ उहाँले राजीनामा पेश गर्नु भएको छ। त्यसलाई हामीले स्वीकृत गर्न बाँकी छ, छलफल गर्न बाँकी छ। त्यो छलफल गरेर एउटा निष्कर्षमा पुग्ला। बाँकी अलिकति पार्टी सभापतिज्यूको विषयमा कुरा गरौँ। पार्टी सभापतिज्यूसँग मेरो निरन्तर दैनिक एक दुईचोटि कुरा भइरहेका हुन्छ। उहाँ एउटा छुट्टै कोठामा उहाँको बसोबास छ। कति साथीहरू भिजिट गरेर आइसक्नु भयो होला। कोही पनि साथीहरू 101 हुनुहुन्छ, तपाईँहरू सबैजना 101 हुनुहुन्छ। सुमनाजी, अर्कोजी, अर्कोजी, सबैजना 101 हुनुहुन्छ पार्टीमा। यसमा हामी चिन्ता गर्नु पर्दैन। र उहाँले सदनलाई अलिकति म अझ बलियो बनाउनु पर्यो, सदनको तयारी गर्नु पर्यो। त्यस कारणले म सदनमा अलिकति बढी ध्यान दिन्छु। म यतापट्टि यो एउटा कुरो के हुन्छ भने हामी क्रिटिकल टाइममा चाहिँ म्यानेज गर्नुपर्ने जिम्मेवारीमा हामी छौँ र धेरै भिडभाड पनि नहोस् भन्ने हाम्रो अपेक्षा छ। सरसल्लाह गरेर त्यहाँ उहाँको स्वकीय सचिव त्यहीँ रूपन्देहीमा छन् अविनाश, अनि केही साथीहरू त्यता जाँदा भेट्न चाहनु भएमा अविनाशसँग सम्पर्क गरेर भेट्न सकिन्छ, आफ्ना कुराहरू राख्न सकिन्छ। उहाँ निश्चिन्त हुनुहुन्छ, न्यायालयप्रति उहाँलाई विश्वास छ, हामीलाई विश्वास छ र हामी कानुनको लडाइँमा छौँ। र त्यो उहाँलाई जुन किसिमको चाहिँ प्रहार सरकारले गरिरहेको छ, यो शोकलाई शक्तिमा बदल्नुपर्ने हाम्रो आजको जिम्मेवारी छ। त्यस कारणले हामी शक्तिमा बदलेर हामी उहाँ जति दिन उहाँलाई चाहिँ सरकारले यो किसिमको प्रतिशोध साधिरहन्छ त्यति नै बलियो भनेर हामीले उहाँलाई बाहिर ल्याउनको लागि तयारी गर्नुपर्नेछ। यो सङ्गठन जति बलियो बनायो, यो पार्टी जति बलियो बनायो, त्यति छिटो उहाँ बाहिर आउनुहुनेछ। यो कुरामा हामी ढुक्क हुनुपर्छ। राम्रो भइरहेको छ। अहिले देशभरि आजै पनि तपाईँको 20औं 30औं जिल्लामा पालिकाहरू, वडाहरू अधिवेशन चलिरहेछ। म आज दिउँसो मात्रै तपाईँको त्रिभुवन पार्कमा तपाईँको पर्वत काठमाडौँ समाजको एउटा कार्यक्रममा जाने तयारीमा छु। अहिले 11 बजे मेरो एउटा बैठकमा जाने तयारीमा छ। निरन्तर हामी सङ्गठनमै छौँ। म अहिले मेरो आफ्नो पुरा समयको तपाईँको 70 देखि 75% भनेको पार्टीकै लागि समय दिइराखेको हुन्छ। र अहिलेको रवि लामिछानेको थुना भनेको पूर्वपक्षको लागि थुना हो। कहिलेकाहीँ साथीभाइले यो बुझाइदिनु होला, यो नझुक्किनु होला। यो उहाँको मुद्दा भनेको चाहिँ जिल्लामा हो, जिल्लाले फैसला गरेर उहाँलाई जेल पठाएको होइन। यो चाहिँ उहाँले राखेको धरोटीमा राखेर मुद्दा लड्न पाउने अधिकारलाई चाहिँ होइन, भित्रै बसेर मुद्दा लड भनेर उच्चले पठाएको। त्यसमा हामी सर्वोच्च गइसकेका छौँ। त्यस कारणले चाहिँ अब सर्वोच्चबाट पक्कै पनि हामीले आशा गरेका छौँ एउटा न्यायको पक्षमा अझै पनि न्याय जिउँदो छ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले न्यायालयप्रति हाम्रो पूर्ण भरोसा छ। त्यस कारणले चाहिँ यो पूर्वपक्षको थुना हो। त्यस कारणले यो चाहिँ यति वर्ष थुना पर्यो रवि लामिछाने अब के गर्ने भनेर यसरी कन्फ्युज हुनु पर्दैन। यो केही होइन। यसमा यो चाहिँ पूर्वपक्षको लागि उहाँलाई थुनामा पठाएको हुनाले हामी त्यसको लागि त्योभन्दा माथिल्लो अदालत गएका छौँ। त्यहाँबाट हामी त्यसको चाहिँ आदेश रिजल्ट पर्खाइमा छौँ। त्यस कारणले उहाँको अहिलेको अवस्था जसरी उहाँ हिरासत बस्दाखेरिको हृष्टपुष्ट र उहाँको आफ्नो चाहिँ फ्रेस उहाँ हुनुहुन्थ्यो, आज पनि त्यही हुनुहुन्छ। केही विचलित हुनुहुन्न, केही कमजोरी छैन, केही समस्या छैन। उहाँको स्वास्थ्य एकदमै राम्रो छ। हामी निरन्तर संवादमा, छलफलमा अनि सल्लाह सुझावहरू लिएर काम गरिरहेका छौँ। त्यस कारणले यस्ता क्रिटिकल समयहरू जीवनमा आइरहन्छन्। यसलाई चाहिँ अलिकति यो नेचुरल लिइदिनको लागि पनि एकदमै के किन भएको जस्तो नसोचौँ। किनभने अन्य पार्टीहरूका इतिहास हेर्नुभयो भने कुनै पार्टीलाई पनि एकैचोटि चाहिँ तपाईँको यो 2/3 बहुमत ल्याउन सक्ने, 50 सिट 100 सिट ल्याउन सक्ने कुनै पार्टीमा छ र इतिहास त हुँदैन हजुरको। त्यही पारीको देशको इतिहास हेर्नुभयो भने हामीले आश्चर्य लाग्दो इतिहास छ आज जहाँ पुगेको छ होइन। हामी त्यस्तो एउटा पार्टी हौँ जुन एउटा रवि लामिछानेको फेसले, उहाँले गरेको योगदानले, राष्ट्रलाई गरेको योगदानले एकैचोटि 21 21 सिट ल्याउन सक्ने करिब 12 लाख। त्यस कारणले केही मिडियाका साथीहरूलाई त रासोपाले अहिले अस्ति मैले एकजना एउटा कुनै जिल्लामा देखाएको थिएँ, हाम्रो पार्टीको सदस्य नै हुनुहुन्न थियो उहाँ, हाम्रो पार्टीको चाहिँ जिम्मेवार नेताको पद दिएर अनि उहाँ प्रवेश गर्यो अर्को पार्टीमा भनेर यहाँ हेडलाइन मिडियाहरूले, मेन स्ट्रिम मिडियाहरूले न्युज छाप्नु भएको थियो। अहिले नेपालमा एउटा कुरोको धेरै ठुलो सर्टेज छ, तपाईँहरूलाई थाहा छ, मेन स्ट्रिम मिडियालाई समाचारै छैन। किनभने अब रवि लामिछाने सरकार बनेपछि रासोपाको रवि लामिछानेलाई सभापतिलाई समात्नेतिर लाग्यो।
अनि उहाँहरूको निरन्तर समाचार त ए रासोपा छ त, अनि रासोपाको त एउटा केही इस्यु आउने बित्तिकै देशभरि समाचार पनि हाल्छ। यसलाई नौलो लिनु हुँदैन। ठिक छ त, प्रचार प्रसार हो हाम्रो रासोपाको प्रचार प्रसार अझ फैलिँदैछ। तपाईँको यसरी फैलियोस् यसरी फैलियोस्, अर्को निर्वाचनको त्यो हामीले चाहिँ त्यो ब्यालेट राख्दाखेरि त्यो ब्यालेटमा जताबाट हेरे पनि त्यो सबैको आँखामा उही घन्टी मात्रै देखिने। अघि चाहिँ किरण सरले भन्नुभएको छ, त्यो घन्टीको महत्त्व जति छ नि त्यो आँखामा पनि त्यो घन्टीको महत्त्व त्यहीँ पुग्योस्। त्यो मतपत्र जता हेरे पनि घन्टी घन्टी देखिने हुन्छ। हामी त्यो बनाउनु पर्ने हाम्रो जिम्मेवारी छ। हिजो पार्टी निर्माण गर्ने बेलामा राति 12 बजेतिर 12 जति बजेको थियो असारको 1 गतेको अन्तिम निर्णय पुग्नुपर्ने छ। भोलिपल्ट 2 गते सभापतिज्यूले चाहिँ म राजनीतिमा आउँछु भनेर घोषणा गर्ने तयारीमा हुनुहुन्छ। अब राति 2 जना मात्रै भइयो, अब अन्तिम निर्णयमा त पुग्नु पर्यो। अब सबै साथीभाइले ग्रुपमा त ढाडस दिने हो नि त, तर त्यो ढाडस त दिइन्छ, तर अन्तिमसम्म को रहन्छ भन्ने कुरा महत्त्वपूर्ण हो क्या। अहिले भर्खर भनिरहेको थिएँ, अन्तिमसम्म को रहन्छ, उसँग दुईटा विकल्प हुन्छ, कि भागेर जाने, कि अन्तिमसम्म बसेर सबैसँग लडेर जित्ने। भने भागेर जाने रगत लिएर गोर्खाली आएकै छैन, गोर्खालीले जन्म नै भागेर जाने लिएको छैन, हामी कहाँ त्यही गोर्खाली त हो हामी भने हामी आत्तिनै पर्दैन। त्यस कारणले हामी त्यसको तयारीमा छौँ। सबैजना हो, हामी सबैजनाले बनाउने यो देश बनाउने जिम्मेवारी तपाईँको मात्रै हो, मेरो मात्रै हो होइन। हामी सबैजनाले काहीँ न काहीँ जसले जहाँबाट जे गर्न सकिन्छ त्यो गरेपछि मात्रै समृद्ध बन्ने हो। त्यस कारणले एकजना मान्छेले चिच्याएर समृद्ध बन्ने थियो भने तपाईँ हामी जन्मनुभन्दा धेरै अगाडि चिच्याएका मान्छेहरू धेरै छन् इतिहासमा। र यो राजनीतिक दलहरूमा हुने केही सानातिना यो चाहिँ उतार चढावहरूलाई हामी अलिक ठुलो, यो तिललाई पहाड भन्ने एउटा उदाहरण छ नेपालमा, हामी त्यतातिर जानु हुँदैन। मान्य सुमनाजीले सहमहामन्त्रीबाट राजीनामा पेश गर्नुभएको स्वीकृति भएको छैन। उहाँले राजीनामा दिनुभएको स्वीकृति भएको छैन। मेरो टेबलमा भर्खर आइपुगेको, मैले कुरा गर्न बाँकी छ। किन राजीनामा दिनुभएको, अनि के कारणले सहमहामन्त्री हुनुभयो, अनि अहिले किन सहमहामन्त्री छोड्न चाहनुभयो, सोध्न बाँकी नै छ, छलफल गर्न बाँकी नै छ। यति ठुलो हाउगुजी बनाउनु पर्दैन। हाम्रो नेतागणहरूले काम गरिराख्नु भएको छ। त्यस कारणले हामी यसरी यसरी त कहीँ पुग्दैनौँ हामी। तर अर्को साथीको पनि हुनसक्छ, अर्को साथी आउन सक्नुहुन्छ, अर्को साथी जान सक्नुहुन्छ, अर्को साथी एउटा जिम्मेवारीमा फर्किन सक्नुहुन्छ, अर्को साथी अर्को जिम्मेवारी लिन सक्नुहुन्छ। यसलाई नौलो लिनु हुँदैन, किन यो त पार्टीमा निरन्तर चलिरहने कुरा हो। पार्टी भनेको एउटा संस्था हो, इन्स्टिट्युसन हो। हामी इन्स्टिट्युसन बनाऊ, इन्स्टिट्युसन बनाउँदाखेरि व्यक्तिहरू परिवर्तन भइरहने, आइरहने, गइरहने, आफ्ना सुझावहरू दिइरहने, काम गर्न सकुन्जेल काम गर्ने, नभ्याएपछि अर्कोलाई सुम्पिने, यस्तो कुरालाई त यो त नेचुरल प्र्याक्टिस हो है। यसलाई चाहिँ हामी जति ठुलो सोच्छौँ त्यति ठुलो त्यसले हामीलाई विचलित बनाउँछ, त्यो आवश्यक छैन। तपाईँ आफ्नो ठाउँमा काम गर्नुहोस्, आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी चाहिँ वहन गर्न कोसिस गर्नुहोस्। आफ्नो जिम्मेवारी चाहिँ खतरा तरिकाले दिएर चाहिँ फलानुले गरेको जस्तै मैले गर्न पाएँ भने अर्कोलाई चाहिँ त्यो शिक्षा दिने किसिमको काम गरौँ। उहाँ पसुन्जेल उहाँले जुन दिनसम्म जिम्मेवारी लिनुहुन्छ, जे जेमा जिम्मेवारी लिनुहुन्छ त्यो दिनसम्म उहाँले राम्रो काम गर्नु पर्यो। मेरो बुझाइ यति मात्र हो। त्यस कारणले सजिलो समयमा तपाईँको चाहिँ सजिलो तरिकाबाट सबैजनाले सहजै सबै कुरा गर्न सक्छन्। तर त्यस्ता समयहरू आउँछन् जीवनमा, जुन समय भनेको तपाईँको लागि त्यो समय पार गर्नुभयो भने तब मात्रै तपाईँ गुड म्यानेजर हो, तब मात्रै तपाईँ क्राइसिसमा म्यानेज गर्न सक्नुहुन्छ। अहिले एडभर्टाइज गरेर कर्मचारी खोज्दाखेरि क्राइसिसमा म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भनेर प्रश्न सोधिरहेको हुन्छ क्या त्यहाँ। भनेको चाहिँ यस्तो कुरामा विचलित हुनु हुँदैन, हामी हात दिनु पनि पर्दैन। हामीले त्यस कारणले जनताबाट त्यो ठुलो आशा र अरूबाट भएको जुन त्यो वितृष्णाको जुन मत हामीले प्राप्त गरेका छौँ, यसलाई जोगाउनको लागि अघि नै जिल्ला सभापतिज्यूले भन्नुभयो जस्तो जति बेला हामी 21 जना बनाउनको लागि, केन्द्रीय सदस्य 21 जना बनाउनको लागि हामी आइदिनुहोस् न भनेर अनुरोध गर्नुपर्ने अवस्था थियो। जति बेला 500 जनाको नागरिकता जम्मा गर्नको लागि हामीलाई गाह्रो भएको अवस्था थियो भने अहिले एउटा जिल्लामा तपाईँको 2000, 2500, 3000, 5000, 10,000, 20,000सम्म चाहिँ तपाईँको हाम्रो सदस्य पुग्नु भएको छ। र अहिले भर्खर पूर्व वक्ता साथीहरूले भने जस्तो सदस्यता लिनु नै अन्तिम होइन। साथीहरूले यसमा चिन्ता गर्नु पर्दैन, हाम्रो सदस्य नलिँदा फरक पर्दैन। उहाँलाई यति मात्रै बुझाउनु पर्यो, रासोपाको अभियान भनेको महत्त्वपूर्ण छ, देश निर्माणको लागि छ, समृद्ध बनाउनको लागि, समुन्नत राष्ट्र बनाउनको लागि, जनजीविकाको हकमा काम गर्ने, विकासमा काम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने, यो यस्तो अभियान हो र यो अभियानमा हामीले साथ दिनुपर्छ। म भोट मात्रै हालेर साथ दिन्छु भन्ने साथीहरूलाई पनि स्वागत गरौँ, सदस्यता लिने साथीहरूलाई पनि स्वागत गरौँ।
पदाधिकारी भएर बस्ने साथीहरूलाई नि स्वागत गरौँ, तपाईँको हाम्रो शुभेच्छुक मात्रै भएर बस्ने साथीहरूलाई पनि स्वागत गरौँ। यति मात्रै होइन, रासोपाको विरोध मात्रै नगर्ने साथीलाई पनि स्वागत गरौँ। यति भयो भनेदेखि रासोपाले जे अभियान सुरुवात गरेको छ यो सक्सेस हुन्छ, त्यसमा हामी आत्तिनु पर्दैन। मैले तपाईँहरूलाई यति भन्दै, हरेक क्षेत्रको सुरुवात भनेको कठिनाई हुन्छ। त्यो कठिनाईलाई पार गर्नु भनेको रात परेपछि भोलि त बिहानी भइ नै हाल्छ, हामीले रोकेर त बिहानी हुन रोकिँदैन। त्यस कारणले मैले यहाँहरूलाई यति भन्दै, किन 81 हामीले बितायौँ, राम्रै तरिकाले बिताएका छौँ 81।